नमस्ते, म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर तथा लोकसेवा प्रशिक्षक।
आजको हाम्रो टपिक छ सार्वजनिक नीति निर्माण प्रक्रिया, पब्लिक पोलिसी फर्मुलेसन एउटा प्रोसेस हुन्छ। तपाईलाई सार्वजनिक नीति निर्माण प्रक्रिया भनिहाल्यो भने चाहिँ चारवटा मेजर पक्ष समेट्नुपर्छ है। त्यो चारवटा पक्ष भनेको सार्वजनिक नीतिको तर्जुमा गर्ने विषय, सार्वजनिक नीतिको कार्यान्वयन गर्ने विषय, त्यसको अनुगमन गर्ने विषय र त्यसको मूल्याङ्कन गर्ने विषय। मेजर चाहिँ चारवटा एस्पेक्ट हो हैन। तर कतिपय मान्छेहरूले अब सार्वजनिक नीति तर्जुमा भित्र पनि नीति विषय पहिचान गर्ने अथवा त्यसको स्वीकृति गर्नेदेखि लगेर 5-7 वटा फेजमा लेख्छन्, त्यति धेरै लेख्न परेन। नीति निर्माण प्रक्रियाको चारवटा मात्रै चरण हुन्छ, मेजर चरण, तर त्यो भित्रभित्र त हामीले जति पनि कुराहरू लेख्न सक्छौँ, त्यसमा समस्या भएन। म पहिला चाहिँ यो नीति निर्माण प्रक्रिया theoretically overall world wide committee, यो चाहिँ नि वर्ल्ड वाइड चाहिँ नि एउटा कम्युनिटीमा अथवा विश्वका विभिन्न राज्यहरूमा, विशेष गरी संसदीय शासन प्रणाली भएका राज्यहरूको कुरा हो होइन। सार्वजनिक नीतिहरू कसरी निर्माण गरिन्छ भन्ने सैद्धान्तिक विषय छलफल गरौँ, अनि त्यसपछि हाम्रो नेपालमा सार्वजनिक नीति निर्माणको प्रक्रिया कस्तो छ भन्ने कुरामा पनि म जान्छु। त्यसपछि नीति निर्माण प्रक्रियाको पहिलो चरण हो सार्वजनिक नीतिको तर्जुमा गर्ने भन्छ। तपाईँलाई 5 मार्क्समा कहिलेकाहीँ सार्वजनिक नीति तर्जुमा प्रक्रियाको बारेमा उल्लेख गर्नुहोस्, चर्चा गर्नुहोस् भन्छ। त्यो भन्यो भने यो क खण्डमा सार्वजनिक नीति तर्जुमा भनेर राखेको छु, यति मात्रै लेख्ने है, यसलाई मात्रै व्याख्या गर्ने, पछाडि कार्यान्वयन अनुगमन मूल्याङ्कनसम्म जानु परेन। तर्जुमा भन्ने शब्द प्रयोग भएको छ भने होइन, नीति निर्माण प्रक्रिया अथवा नीति निर्माणको चक्र भनेको छ भने फेरि चाहिँ सबै कुराहरू लेख्नुपर्छ। सार्वजनिक नीति निर्माणको पहिलो चरणमा जान्छु म, सार्वजनिक नीतिको तर्जुमा भन्ने चरण है। यसमा के हुन्छ भने निश्चित समस्याको समाधान गर्न सम्भावित नीति विकल्पहरूको पहिचान र विश्लेषण गरी उपयुक्त नीति विकल्पको छनौट गर्ने कार्यलाई नै हामी सार्वजनिक नीतिको तर्जुमा भन्छौँ। अब यो भित्र हेर्नु, सार्वजनिक नीति तर्जुमा भित्र के के पर्छ भन्दा नीति विषयको पहिचान गर्ने, अवस्थाको विश्लेषण गर्ने हैन, विगतका र मौजुदा नीतिहरूको समीक्षा गर्ने, नीति अवधारणाको विकास गर्ने, नीति अवधारणाको विश्लेषण गर्ने र स्वीकृति गर्ने हैन, अनि त्यसपछि तपाईँको नीति डिजाइन गर्ने, संरचना निर्माण र परामर्श गर्ने, अनि नीतिको स्वीकृति गर्ने र नीति योजना तर्जुमा गर्ने अथवा नीति कार्यान्वयन कार्य योजना भन्छ यसलाई। यतिसम्म चाहिँ सार्वजनिक नीतिको तर्जुमाभित्र पर्छ। अब म व्याख्या गरिदिन्छु यो भनेको के हो। सार्वजनिक नीतिको तर्जुमा गर्दाखेरि नीति भनेको संविधान पनि हो, ऐन पनि हो, नियमावली जति पनि कुराहरू मैले हिजो भने त्यो सबै प्रत्येक नीति निर्माण गर्दाखेरि पहिलो चरण भनेको नीति विषयको पहिचान गर्ने, identification of the public policy subject हैन। यसलाई चाहिँ हामी अर्को भाषामा चाहिँ नि सामान्यतया चाहिँ एउटा एजेन्डा सेटिङ भन्छौँ हैन। एजेन्डा सेटिङ गर्ने सुरुमा त्यो नीति विषय भनेको पहिलो कुरा त हामीले कुन विषयको बारेमा नीति निर्माण गर्न गइरहेका छौँ त्यो विषयको पहिचान गर्नु पर्यो। त्यो शिक्षा सम्बन्धी ऐन बनाउने हो कि निजामतीसँग सम्बन्धित ऐन बनाउने हो कि अथवा सेनासँग सम्बन्धित ऐन बनाउने हो कि प्रहरीसँग सम्बन्धित ऐन बनाउने हो कि होइन, कुन विषयसँग सम्बन्धित ऐन बनाउँदैछौँ अथवा त्यस्तै कुन विषयसँग सम्बन्धित नियमावली बनाउँदैछौँ अथवा कुन विषयसँग सम्बन्धित हामी कार्यविधि अथवा दिग्दर्शन निर्देशिका बनाउँदैछौँ होइन भन्ने कुरा पहिलो कुरा त त्यो एउटा एजेन्डा सेट गर्नु पर्यो अथवा चाहिँ कुन विषयको बारेमा हामी नीति निर्माण गर्दैछौँ भनेर त्यो विषय पहिचान गर्नु पर्यो सुरुमा होइन। अब ल ठिक छ, अहिले एकछिनलाई मानौ एउटा संसदीय होइन एउटा अभ्यासमा नीति विषयको पहिचान गर्ने अभ्यास चाहिँ व्यवहारिक रूपमा हेर्दा प्रत्येक मन्त्रालयको मन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। हामी कहाँ गैर सरकारी विधेयकहरूबाट कानुन बन्ने अथवा नीति बन्ने सम्भावना अलि न्यून छ र हामी कहाँ त्यो प्र्याक्टिस छैन। हामी कहाँ चाहिँ सरकारी विधेयकहरूबाट बढी नीतिहरू निर्माण हुन्छन्। त्यो भनेको के हो भने हाम्रो चाहिँ मन्त्रीमण्डलभित्रबाट मन्त्रीले नै विधेयकको एउटा एजेन्डा सेट गर्ने र विषयको पहिचान गरेर काम अगाडि बढाउने प्र्याक्टिस चाहिँ छ होइन। जस्तो नीति विषयको पहिचानको लागि एकछिनलाई मानौ म उदाहरण दिएर भन्छु, निजामती सेवासँग सम्बन्धित ऐन बनाउने भनेर सरकारले अथवा एउटा मन्त्रालय होइन त्यो विधेयकको ड्राफ्ट सामान्य प्रशासन मन्त्रीले एउटा प्रस्ताव राख्यो, एजेन्डा सेट गर्यो। के गर्यो भने निजामती सेवा ऐन निर्माण गर्ने भन्यो, नीति विषयको अब पहिचान भइसक्यो है। त्यस्तै अब समाज कल्याणसँग सम्बन्धित मन्त्रालयले मानव उदाहरणको लागि एकछिनलाई अपाङ्गता सम्बन्धी एउटा नीति बनाउने भन्यो। त्यो भनेको के नीतिको विषय पहिचान भयो नि, अपाङ्गता सम्बन्धी नीति बनाउने भयो। त्यस्तै मानव अब वातावरण मन्त्रालयले भन्यो वातावरण संरक्षणसँग सम्बन्धित ऐन बनाउने भन्यो। हो, यस्ता कुराहरूलाई नीति विषयको पहिचान भनिन्छ क्या हैन, सम्बन्धित मन्त्रालय अथवा सम्बन्धित जिम्मेवार निकायले कुन नीति बनाउने हो भनेर सुरुमा त्यो नीतिको विषय पहिचान गर्छ, हैन, हो त्यसलाई नीति विषयको पहिचान भन्छ। त्यसपछि के गरिन्छ भने नीति विषयको पहिचान भयो ल मानव एकछिनलाई, हैन, ल अपाङ्गसँग सम्बन्धित एउटा नीति बनाउने भनेर मन्त्रालयले सोच्यो। त्यसपछि दोस्रो चरणमा अवस्थाको विश्लेषण गरिन्छ। त्यसो भए नीति बनाउँदै गर्दा नेपालमा अपाङ्गताको अवस्था के छ त, हैन, कति सङ्ख्यामा अपाङ्गहरू छन् अथवा अपाङ्गहरूको पनि त तपाईँको क्याटेगोरी होला, आँखा नदेख्ने कति छन्, हात नभएका कति छन्, खुट्टा नभएका कति छन्, हैन, हिँड्न नसक्ने, बोल्न नसक्ने, सुन्न नसक्ने, देख्न नसक्ने, यो हरेक होला नि त, हैन। यो अवस्था के छ त यसको, हैन, भन्ने कुरा पहिले त्यसको अवस्था विश्लेषण गर्नु पर्यो क्या है दोस्रो चरणमा। तेस्रो चरणमा आइसकेपछि विगत र मौजुदा नीतिहरूको समीक्षा गर्नु। त्यसो भए अपाङ्गता संरक्षण सम्बन्धी नीति भइसकेपछि है, अथवा त्यही नीतिको ठाउँमा निजामती सेवा ऐनको कुरा गरौँ, हैन, निजामती सेवा ऐनको चाहिँ नि निर्माण गर्ने भनेर नीति विषयको पहिचान भयो, निजामती सेवाको अवस्था के छ भनेर चाहिँ नि एकछिनलाई विश्लेषण पनि भयो। अनि निजामती सेवा ऐन भनेको 2049मा निर्माण गरिएको हो, त्यसको नियमावली 2050मा निर्माण गरिएको हो र त्यसपछि चाहिँ निजामती सेवा ऐनले अहिलेसम्म काम गरिरहेछ। विगतका नीति भनेको यो विगतको निजामती सेवा नीति र निजामती सेवा तथा सङ्गठित अन्य संस्थाहरूसँग सम्बन्धित मौजुदा भनेको वर्तमान नीतिहरूको पनि कम्पेरिटिभली अध्ययन गर्ने विषयलाई हामी नीति, त्यो विगतका नीति तथा मौजुदा नीतिहरूको समीक्षा भन्छौँ। यो तेस्रो चरणमा चाहिँ यो काम गरिन्छ क्या, होइन। तेस्रो चरणमा के गरिने भयो भने योसँग सम्बन्धित विगतको नीति कस्ता कस्ता थिए र अहिले पनि चाहिँ एक्जिस्टिङ प्र्याक्टिसमा चाहिँ निजामती सेवाको ऐन बनाउँदै गर्दा अन्य सेवा समूहका ऐनहरूलाई पनि हामीले के गर्छौँ भन्दाखेरि तुलनात्मक रूपले हेर्छौँ, होइन। अहिले एक्जिस्टिङ नीति भनेको 2049को नीति नै हो, अहिलेसम्म काम गरिरहेको छ र अरू सङ्गठनका नीतिसँग पनि तुलनात्मक अध्ययन गरिन्छ। र विगतका नीति भनेको निजामती सेवा ऐन त पहिलोचोटि निर्माण गरिएको होइन होला नि त, होइन, त्यसका त विगतका धेरै नीतिहरू होला नि, त्यो सबै नीतिहरूको समीक्षा गरेर एउटा निचोड निकालिन्छ कि विगतमा के गल्ती थिए, के राम्रा के नराम्रा पक्षहरू थिए र अब सुधार कसरी गर्न सकिन्छ, कुन कुन विषयवस्तुलाई कन्टिन्यू अगाडि बढाउने, कुन कुन विषयवस्तुहरूलाई हटाउँदै लैजाने र कुन तरिकाले जाँदा कानुन चाहिँ वैज्ञानिक, व्यवहारिक र वस्तुनिष्ठ हुन्छ भन्ने विषयमा जुन समीक्षा गरिन्छ, राम्रो नराम्रो पक्षको बहस र छलफल गरिन्छ, त्यसलाई विगत र मौजुदा नीतिहरूको समीक्षाको चरण भन्छ। त्यसपछि चौथो चरणमा आउँदाखेरि नीति तर्जुमाको चौथो चरण भनेको नीति अवधारणाको विकास गरिन्छ। भनेको त्यो सम्बन्धित मन्त्रालयले एउटा कन्सेप्ट निर्माण गर्छ कि अब नीतिको एउटा ड्राफ्ट यस्तो हुनुपर्छ भन्ने कुराको बारेमा एउटा चाहिँ अवधारणा बनाउँछ। त्यो अवधारणा बनाउँदै गर्दाखेरि विभिन्न चाहिने मन्त्रालयहरू, विशेष गरेर अर्थ मन्त्रालय, कानुन मन्त्रालय र विभिन्न विज्ञहरूको राय सल्लाह निर्माण गर्छ र एउटा कन्सेप्चुअल फ्रेम बन्छ। र त्यो नीति अवधारणाको विश्लेषण र स्वीकृतिको लागि हामीले मन्त्री परिषदमा पठाउँछौँ र मन्त्री परिषदले पनि त्यहाँ विधायन समिति हुन्छ, जसरी संसदमा विभिन्न समितिहरू हुन्छन् तल्लो सदन र माथिल्लो सदनमा, त्यस्तै मन्त्री परिषदमा क्याबिनेटमा पनि समिति हुन्छ। विभिन्न समितिहरू मध्येमा शान्ति सुरक्षा समिति, विधायन समिति, यसका प्रकृति धेरै छन्, 5-7 वटा समिति होला। त्यो मध्येमा कानुन निर्माण अथवा नीति निर्माण भनेको विधायन समिति हुन्छ। त्यो विधायन समितिले हेर्छ यो कानुनको चाहिँ जुन ड्राफ्ट छ अथवा कन्सेप्ट जुन निर्माण गरेको छ सम्बन्धित मन्त्रालयले, यो कति चाहिँ नि वैज्ञानिक, व्यवस्थित र वस्तुनिष्ठ छ भन्ने कुरा हेर्छ र त्यसले ल ठिक छ यो कानुनलाई अगाडि बढाऊ भनेर सैद्धान्तिक स्वीकृति दिन्छ क्या। त्यसलाई भन्छ तपाईँको नीति अवधारणाको विश्लेषण गर्ने र स्वीकृति दिने काम भनेको क्याबिनेटको हो र क्याबिनेटभित्रको पनि तपाईँको विषयगत समितिको हो, होइन। यसरी त्यहाँ जान्छ क्या। त्यसपछि अनि के हुन्छ भन्दाखेरि फर्केर आउँछ, होइन। फर्केर कहाँ आउँछ भन्दा जुन मन्त्रालयले त्यसको कन्सेप्ट निर्माण गरेको हो त्यहाँ आउँछ। आइसकेपछि नीति अब डिजाइन गरिन्छ उसले होइन। सुरुमा त हामीले यो नीति निर्माण गर्दैछौँ अनि यो विषयसँग सम्बन्धित नीति हो, यसका लागि स्वीकृति दिनु पर्यो भनेर सैद्धान्तिक स्वीकृतिको लागि क्याबिनेटमा गएको हो। सैद्धान्तिक स्वीकृति भइसकेपछि अब सम्बन्धित मन्त्रालयले स्वीकृति पायो, अब उसले नीतिको एउटा डिजाइन बनाउँछ अथवा मस्यौदा बन्छ, त्यसको एउटा संरचना खाका बन्छ, होइन। अनि परामर्श गर्छ। परामर्श कोसँग गर्छ भन्दा हामीले यो नीति बनाएका छौँ अथवा यो यो विषयहरू समावेश गर्न थालेका छौँ, के राम्रो के नराम्रो होला भनेर कानुन मन्त्रालयसँग अथवा आफ्नै कानुन शाखासँग अथवा चाहिँ कानुनसँग सम्बन्धित विभिन्न विज्ञहरूसँग, अर्थ मन्त्रालयसँग, अर्थसँग किन भन्दा बजेटको हिसाबले कति कस्ट इफिसियन्ट छ अथवा यसलाई इम्प्लिमेन्टेसन कम्प्याटिबल हुन्छ या हुँदैन भन्ने सन्दर्भमा तपाईँको सरकारवाला पक्षहरूसँग सल्लाह परामर्श गरिन्छ, त्यसको डिजाइन गरिन्छ है। त्यसपछि नीतिको स्वीकृत गरिन्छ। भनेको के भन्दाखेरि नीतिको स्वीकृत कहाँबाट गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ नि अब हेर्नुहोस् है, त्यो नीति मन्त्री परिषदमा फेरि पठाइन्छ। ल यो नीति चाहिँ होइन तपाईँको नियमावली हो, दिग्दर्शन हो, कार्यविधि हो, होइन विनियमावली हो भनेदेखि चाहिँ नि मन्त्री परिषदले नै अन्तिम स्वीकृति दिन्छ, त्यो कार्यान्वयनमा गइहाल्छ। मन्त्री परिषदबाटै स्वीकृत हुने कानुन पनि धेरै हुन्छन् होइन। होइन यदि ऐन हो, संविधान हो भने त्यस्तो विषय भनेको जस्तो ऐनको कुरा भनौँ न होइन, ऐन निर्माण प्रक्रिया हो भने त्यो मन्त्री परिषदले क्याबिनेटले स्वीकृति दिन मिल्दैन। क्याबिनेटले के गर्छ भन्दाखेरि ल यसलाई चाहिँ तपाईँहरूले संसदमा दर्ता गराउनुहोस् भनेर एउटा सहमति दिन्छ। अनि त्यो सहमति अथवा स्वीकृति पाइसकेपछि सम्बन्धित जुन मन्त्रालयले त्यो ड्राफ्ट बनाएको, विधेयक बनाएको, त्यसलाई अनि संसदमा दर्ता गरिन्छ र संसदीय प्रक्रियाबाट होइन संसदमा दर्ता हुन्छ। संसदमा पनि हाउसमा चाहिँ टेबलिङ हुन्छ अथवा चाहिँ त्यो निश्चित जुन एउटा होइन विषयसँग सम्बन्धित विधेयक हो त्यसकै समितिमा पठाइन्छ र समितिले दफावार छलफल गर्छ। अनि छलफल गरेर समितिले पास गरिसकेपछि तल्लो सदनबाट पास हुन्छ अथवा जहाँ दर्ता भएको माथिल्लो हो भने माथिल्लोबाट पास हुन्छ। अनि पास भइसकेपछि माथिल्लो सदनमा पठाउँछ, त्यसको नियम प्रक्रियागत ढङ्गले चाहिँ त्यहाँ छलफल गरेर तल्लो सदनमा पठाउँछ। अनि त्यसलाई चाहिँ प्रमाणित गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि तपाईँको चाहिँ नि सभामुख अथवा सभाध्यक्षले गर्छ। अनि त्यसलाई प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउँछ। अनि त्यसपछि के हुन्छ, कार्यान्वयनमा जान्छ। ऐन हो भनेदेखि संसदभित्र जान्छ, ऐन होइन अरू कानुन हो अरू नीति हो भने संसदसम्म जानु पर्दैन, तपाईँको चाहिँ नि कार्यपालिका अथवा क्याबिनेटले नै स्वीकृति दिएपछि कार्यान्वयनमा जान्छ। वास्तवमा हाम्रो नीति तर्जुमा भने यति कुरा हो, बुझ्नुभयो नि। नीति तर्जुमा प्रक्रिया भने यो हो। सुरुमा के हुँदो रहेछ भन्दाखेरि सम्बन्धित मन्त्रालयले कुन नीति बनाउने हो भन्ने कुराको बारेमा एउटा चाहिँ कन्सेप्ट निर्माण गर्छ। सुरुमा त विषयको पहिचान गर्छ होइन, सुरुमा कुन नीति बनाउने त भन्ने कुरा सम्बन्धित मन्त्रालयले एउटा खालको नीति विषयको पहिचान गर्छन्, त्यसलाई एजेन्डा सेट पनि भन्छौँ हामी। त्यसपछि त्यो नीतिसँग सम्बन्धित विषयवस्तुको बारेमा बहस छ होइन, एउटा विश्लेषण गरिन्छ, समीक्षा गरिन्छ र त्योसँग सम्बन्धित विगतका नीति र वर्तमान नीतिहरूको समीक्षा छलफल, राम्रा नराम्रा पक्ष सबै केलाइन्छ। त्यसपछि त्यसको एउटा कन्सेप्ट निर्माण गरिन्छ, हामीले यो नीति यस्तो खालको नीति बनाउँछौँ भन्छ। त्यो एउटा कन्सेप्चुअल फ्रेम बनाउँदै गर्दाखेरि पनि सम्बन्धित निकायहरू विज्ञहरूसँगको परामर्श सल्लाह लिन्छ। त्यसपछि त्यो कन्सेप्चुअल फ्रेम बनाइसकेपछि अनि मन्त्री परिषदमा पठाइन्छ, सैद्धान्तिक सहमति दिनु पर्यो, हामी यो कानुन बनाउँदैछौँ भनेर। अनि मन्त्री परिषदले पनि विषयगत समितिमा पठाउँछ, विधायन समितिमा पठाउँछ। त्यो समितिले पनि हेर्छ सबै ड्राफ्ट, यो कानुन अहिले आवश्यक छ कि छैन, विगतको कानुनले अहिले कति धान्छ या धान्दैन, त्यसमा के नराम्रा पक्ष छ, के कारणले नयाँ कानुन बन्दैछ भन्ने कुराको बारेमा अनि समितिले हेरिसकेपछि स्वीकृति दिन्छ। त्यसलाई सैद्धान्तिक स्वीकृति भन्छौँ हामी। सैद्धान्तिक स्वीकृति पाइसकेपछि अनि बल्ल त्यो सम्बन्धी मन्त्रालयले कानुनको सम्पूर्ण व्यवस्था ड्राफ्ट बनाउँछ, त्यसलाई हामी मस्यौदा भन्छौँ, विधेयक भन्छौँ। त्यो बनाउँदाखेरि पनि विभिन्न मन्त्रालयहरू र आधिकारिक निकाय तथा विज्ञहरूसँग राय परामर्श सल्लाह गरिन्छ। त्यस पछाडि चाहिँ स्वीकृतिको लागि क्याबिनेटमा पठाइन्छ। यदि ऐन हो भने क्याबिनेटले फाइनल स्वीकृति दिन मिल्दैन, मात्रै त्यहाँबाट के स्वीकृति दिन्छ भने ल तिमीहरूको यतिसम्म ठिक छ, तिमीहरू अब संसदमा जाँदा हुन्छ दर्ताको लागि भन्ने प्रक्रियामा पठाइन्छ। होइन चाहिँ ऐन होइन, अरू नियमावली, कार्यविधि, दिग्दर्शन, आचार संहिता जस्ता नीतिहरू हुन् भने चाहिँ तपाईँको त्यो क्याबिनेटले नै अन्तिम स्वीकृति दिन्छ र अनि तपाईँको कार्यान्वयनमा गइहाल्छ है। तपाईँले नीति तर्जुमा भन्यो भने यति कुरा लेख्ने हो, होइन नीति निर्माण प्रक्रिया भन्यो भने अनि यी तलको अरू प्रक्रिया पनि जान्यो। हेर्नुहोस्, नीति निर्माणको पहिलो चरणमा के रहेछ, नीति तर्जुमा। अब नीति तर्जुमा भइसक्यो, निजामती सेवा ऐन एकछिनलाई बनिसक्यो है। अब बनिसकेपछि दोस्रो चरण भनेको नीति निर्माण अथवा नीति चक्र भनौँ, साइकलको दोस्रो चरण भनेको नीति कार्यान्वयन गर्ने हो। अब त्यो कानुन बन्यो एकछिनलाई, ल मानौँ निजामती सेवा ऐन बन्यो है। अनि त्यसको कार्यान्वयन गर्दाखेरि पहिलो चरणमा त नीतिको कार्यान्वयनको लागि वातावरण तयार गर्नुपर्छ भन्छ राज्यले। त्यो वातावरण तयार गर्ने भनेको एउटा कम्युनिकेसन हैन। सुरुमा त नीति कम्युनिकेट गर्ने, नीति कम्युनिकेट गर्ने भनेको के हो भन्दाखेरि निजामती सेवा जुन ऐन छ त्यो विषयवस्तुको बारेमा त्यो कानुनबाट प्रभावित हुने सम्पूर्ण निजामतीका विभिन्न सेवा समूहहरूलाई नीतिको बारेमा चाहिँ एउटा ओरिएन्टेसन गर्न पर्यो हैन। यो नीति छ, हामीले यो विषयवस्तु राखेका छौँ, यो गर्न हुन्छ, यो गर्न हुँदैन, यसमा यो व्यवस्था छ, हिजोको भन्दा यो कुराहरू नयाँ छ भनेर पोलिसी ओरिएन्टेसन गर्नुपर्छ। तर हामी कहाँ त्यो प्र्याक्टिस त छैन। इभन तपाईँको चाहिँ फौजदारी होइन संहिता निर्माण हुँदै गर्दा पनि फौजदारी संहिताको बारेमा चाहिँ जनताहरूलाई कुनै पनि चाहिँ तपाईँको ओरिएन्टेसन गरिएन होइन। Ignorance of law is no excuse भन्छ। साधारण मान्छे, अनपढ मान्छे जसलाई चाहिँ तपाईँको फौजदारी संहितामा के के विषयवस्तु छ भन्ने थाहा छैन, इभन हामी जतिको एकाडेमिक मान्छेलाई पनि फौजदारी संहिताको अब आफ्नो इन्ट्रेस्टले पढे एउटा हो, नत्र राज्यले हामीलाई कुनै पनि ओरिएन्ट गरेको छैन, हामीलाई थाहा हुँदैन है। त्यो नीति कम्युनिकेट, पोलिसी कम्युनिकेट भएको छैन। अब सरकारले बनाएको पोलिसी जनतालाई कम्युनिकेट गरेन अथवा त्यसको स्टेक होल्डरलाई कम्युनिकेट गरेन भने अनि भोलि त्यसको नीति कम्प्लेन्स अथवा पोलिसी कम्प्लेन्स भन्छौँ हामी, नीतिको कार्यान्वयन त्यति सजिलो होला त, होइन। त्यसले गर्दाखेरि सार्वजनिक नीतिलाई यदि इफेक्टिभ एफिसियन्ट वेमा इम्प्लिमेन्ट गर्ने हो भने नीति निर्माण भइसकेपछि त्यसलाई चाहिँ कम्युनिकेट गर्नुपर्छ अथवा त्यसको जानकारी दिनुपर्छ क्या। र अर्को एडभोकेसी। एडभोकेसी भनेको के हो भन्दाखेरि त्यो नीतिको विषयमा चर्चा गर्ने अथवा चाहिँ त्यसका राम्रा पक्षहरू देखाउने अथवा चाहिँ स्टेक होल्डरहरू अथवा जनतालाई यो नीति हामीले निर्माण गरेका छौँ, यसका राम्रा पक्षहरू छन्, त्यो भएको हुनाले विगतको नीतिभन्दा यो नीति यो हिसाबले चाहिँ नि राम्रो छ भनेर त्यसको एडभोकेसी। एडभोकेसी भनेको जहिले पनि पोजिटिभ चाहिँ नि एक्सप्लेन गर्ने अथवा चाहिँ पोजिटिभ हिसाबले चाहिँ त्यसको चाहिँ चर्चा गर्ने विषय हो। दोस्रो पार्टिसिपेसन। पार्टिसिपेसन भनेको के हो भन्दाखेरि नीतिको कार्यान्वयन गर्नका निम्ति होइन तपाईँको सिटिजनलाई अथवा चाहिँ पिपुल्सको पार्टिसिपेसन हुनुपर्छ। जसरी नीति कार्यान्वयन के अरे नीति निर्माणमा चाहिँ हामीले जनताको संलग्नतामा नीति निर्माण गर्ने भन्छौँ, अथवा प्रत्यक्ष रूपमा सम्पूर्ण नागरिक संलग्न नभए पनि आफ्ना प्रतिनिधिहरू संसदमा पठाउँछन् र मन्त्रीमण्डलमा जान्छन्, तिनीहरूको प्रतिनिधित्व हुनु नै जनताको प्रतिनिधित्व हो। जसरी निर्माण प्रक्रियामा त्यस्तो खालको प्रतिनिधित्व हुन्छ, त्यसै कार्यान्वयनमा पनि जनताको प्रतिनिधित्व हुनुपर्छ। हरेक चाहिने नीतिको कार्यान्वयनमा सबैको सहभागिता र स्वीकार्यता भएन अथवा सबैले नीतिको सम्मान गरेनन् र आत्मसात गरेनन् भने तपाईँको त्यो नीति कार्यान्वयन हुन सक्दैन, फेलर हुन्छ। त्यसले गर्दाखेरि हो नीति कार्यान्वयनको वातावरण निर्माण गर्ने पहिलो चरण हो नीति कार्यान्वयनको। नीतिको निर्माणको वातावरण, नीति कार्यान्वयनको वातावरणभित्र तिनवटा कुराहरूलाई मेजर गरी यो कुराहरू हामी राख्छौँ। त्यसै गरी नीति कार्यान्वयनका लागि दोस्रो विषय भनेको प्रणालीको विकास गर्नुपर्छ। हेर्नुहोस्, त्यो भनेको के हो भने आवश्यक पर्ने कानुनी प्रबन्ध निर्माण गर्ने। जस्तो ऐन भयो, ऐन एउटा नीति हो भने त्यसको कार्यान्वयनको लागि आवश्यक पर्ने जस्तो विनियम हुनसक्छ अथवा नियमावली हुनसक्छ भनौँ न, होइन, नियमावली हुनसक्छ, केही कार्यविधिहरू हुन सक्छन्, केही निर्देशनहरू हुन सक्छन्, केही आचार संहिताहरू हुन सक्छन् होला नि त। निजामती सेवा ऐन भनेको स्वाट्टै ऐन लागू हुने होइन नि, ऐनलाई टेकेर त्योभन्दा तलका सानातिना अरू अरू नीतिहरू पनि बन्छन् नि, जस्तो कार्यविधि बन्ला होइन, अथवा चाहिँ आचार संहिताहरू बन्लान्, त्यो पनि त नीति हो नि। त्यसले गर्दाखेरि मूल नीतिलाई कार्यान्वयन गर्नको लागि प्रणाली विकास गर्नुपर्छ। त्यो प्रणाली विकासभित्र आवश्यक पर्ने कानुनी प्रबन्धहरू बनाउनु पनि एउटा विषय हो। अर्को प्रणाली विकासभित्र कार्यविधिको तर्जुमा गर्ने भने होइन, जस्तो आवश्यक कानुनी प्रबन्ध अरू अरू कुराहरू छन्, कार्यविधि पनि त्यसकै कानुनी प्रबन्धकै त्यसलाई जस्टिफाई गरेको हो। नीति कार्यान्वयनका लागि संस्थागत व्यवस्था पनि गर्नुपर्ने होला नि। जस्तो तपाईँको चाहिने कतिपय नीतिहरू नयाँ नीति हुन्छन् कि होइन, जस्तो नयाँ नीति के हुन्छन् भने जस्तो उदाहरणको लागि राज्य यो चाहिने भनौँ न यो बेपत्ता छानबिनसँग सम्बन्धित नीति होला, अथवा चाहिँ नि यसलाई के यो चाहिँ रिकन्सिलिएसन भन्छ नि होइन, त्यो खालको एउटा नीति त हुन्छ होइन। बेपत्ता छानबिनसँग सम्बन्धित नीति भयो भने त्यो नीति कार्यान्वयन गर्नको लागि त बेपत्ता छानबिन आयोग बनाउनु पर्ने होला नि त होइन। अथवा सत्य निरूपण तथा मेलमिलापसँग नीति बनायो भने त्यो नीतिको आधारमा टेकेर एउटा संस्था बनाउनु पर्ने होला नि त होइन। हो, त्यसले गर्दाखेरि नीति भइसकेपछि त्यसको कार्यान्वयनको लागि संस्थाहरू बनाउनुपर्छ र साधन स्रोतको प्रबन्ध गर्नुपर्छ। राज्यले पोलिसी मात्रै बनाइदिएर हुँदैन, त्यो पोलिसी कार्यान्वयन गर्नको लागि पर्याप्त हुने एडिक्वेट अमाउन्टको चाहिँ फाइनेन्सियल रिसोर्स अलोकेट गर्नुपर्छ। त्यसका निम्ति तपाईँको चाहिने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुरा अथवा चाहिने टेक्नोलोजिकल होइन एउटा रिसोर्स अभाइलेबल अथवा डिस्ट्रिब्युट गर्ने कुराहरू अथवा ह्युमन रिसोर्सको मोबिलाइजेसन गर्ने कुराहरू, त्यो साधन स्रोतको उचित प्रबन्ध भएन भने राम्रो नीति बनाएर मात्रै कार्यान्वयन हुँदैन। हामीले नीति त बनाइदियौँ, अब नेपालभरि होइन भनौँ न पूर्व पश्चिम रेलमार्गको कुरा गरौँला अथवा तपाईँ ठुल्ठुला सुरुङ मार्गको कुराहरू गरौँला होइन, तर नीति बनाइदिएर भएन नि, त्यसका निम्ति साधन स्रोतको प्रबन्ध गर्नुपर्ने हुन्छ। त्यो पनि प्रणाली विकासको कुरा हो है। अर्को भनेको अनुगमन र मूल्याङ्कन संयन्त्र निर्माण गर्नु पर्यो। त्यसो भए नीति कम्प्लायन्स अडिट भन्छ क्या, हामी कहाँ त कम्प्लायन्स अडिट खासै छैन होइन। नीति कति कार्यान्वयन भयो भएन, नीतिको उल्लङ्घन गर्नुमा कसको चाहिने महत्त्वपूर्ण त्यो भनौँ न एउटा चाहिँ कमजोरी छ अथवा नीति कार्यान्वयनमा कुन पक्षले कति योगदान दियो भन्ने कुराको कम्प्लायन्स अडिटका निम्ति इन्स्टिट्युसनल एउटा फ्रेमवर्क बनाउनुपर्छ। त्यो हामी कहाँ ग्याप छ क्या, इन्स्टिट्युसनल रेगुलेटरी एन्ड मोनिटरिङ गर्ने इन्स्टिट्युसन ग्याप छ हामी कहाँ, तर त्यो हुनुपर्छ। यसरी चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने नीतिको कार्यान्वयनका चरणहरूमा पहिलो चरण नीति कार्यान्वयनको वातावरण तयार गर्ने हो। त्यो नीति कार्यान्वयनको वातावरण तयार गर्ने भनेकै नीतिको सञ्चार गर्ने, नीतिको एडभोकेसी गर्ने, नीतिको चाहिँ नीति कार्यान्वयनमा सहभागिता बढाउने कुरा हो।
दोस्रो चरण भनेको प्रणाली विकास गर्ने हो। प्रणाली विकास भनेको आवश्यक पर्ने कानुनी प्रबन्ध गर्ने तथा कार्यविधिको निर्माण गर्ने, नीति कार्यान्वयनका लागि आवश्यक संस्थाहरू निर्माण गर्ने, स्रोत साधनको पर्याप्त प्रबन्ध गर्ने अनि अनुगमन तथा मूल्याङ्कन संयन्त्रको निर्माण गरिदिने कुरा हो। बुझ्नुभयो नि? यति कुराहरू भयो। अब तेस्रो चरण छ नीति कार्यान्वयन गर्दाखेरि क्रियाकलाप सञ्चालन गर्ने। अब दुईटा पक्ष त भइसक्यो, हामीले संस्थागत व्यवस्था पनि गरिसक्यौँ, हामीले तपाईँको आवश्यक कानुनी प्रबन्ध पनि निर्माण गर्यौँ, प्रणालीको विकास पनि गर्यौँ। अब नीति कार्यान्वयनका लागि क्रियाकलाप सञ्चालन गर्नु पर्यो। त्यो क्रियाकलाप सञ्चालन भनेको कार्ययोजना अनुसार साधन स्रोतको परिचालन गर्नु पर्यो। साधन स्रोतको प्रबन्ध गरिसकेपछि परिचालन गर्नु पर्यो, जनशक्तिलाई परिचालन गर्नु पर्यो, नीति कार्यान्वयनको लागि सहभागिता बढाउनु पर्यो, प्रविधिको प्रयोगलाई जोड दिनु पर्यो, सुपरिवेक्षण र अनुगमन गर्नु पर्यो। यी विविध पक्षमा जोड दिएर नीति कार्यान्वयनलाई प्रभावकारी बनाउन सकिन्छ है। पहिलो कुरा भनेको नीति निर्माण प्रक्रिया अथवा नीति साइकलमा चाहिँ नीति चक्रमा हामीले नीति तर्जुमा, सार्वजनिक नीति तर्जुमा भनेर पढ्यौँ। सार्वजनिक नीति तर्जुमा गरिसकेको नीतिको कार्यान्वयन गर्नुपर्छ र नीति कार्यान्वयनभित्र पनि यो विषयवस्तु समावेश गर्ने भनेर पढ्यौँ। अब तेस्रो कुरा छ नीति अनुगमन गर्ने है। नीति निर्माण प्रक्रियाको तेस्रो चरणमा चाहिँ नीतिको अनुगमन गर्नुपर्छ। नीति अनुगमन गर्ने भनेको के हो भने सार्वजनिक नीतिका सम्बन्धमा के भयो, कहिले भयो, कसरी भयो भनी कार्यान्वयनका सँगसँगै अध्ययन गरी यी प्रश्नमा सूचना लिने, सुपरिवेक्षण गर्ने, प्रतिवेदन लिने, समस्या पहिचान गर्ने र समाधान गरी गुणस्तर सुनिश्चित गर्ने कार्यलाई नै हामी सार्वजनिक नीतिको अनुगमन भन्छौँ। नीति अनुगमन भनेको नीति कार्यान्वयनको सन्दर्भमा कति नीति प्रभावकारी ढङ्गले कार्यान्वयन भयो या भएन, त्यसमा कतै केही समस्याहरू देखे कि त्यो समस्या समाधानका लागि हामीले के गर्नु पर्ला भन्ने यी यावत विषयवस्तुको बारेमा यो मोनिटरिङ भने चाहिँ एक हिसाबले अनगोइङ इभ्यालुएसन हो क्या। तपाईँको कार्यान्वयनको चरणमा होइन निरन्तर रूपले चाहिँ नीतिको अनुगमन हुनुपर्छ भन्ने मान्यता हो। यो आवश्यक छ, यसलाई हामी तेस्रो चरणमा लिन्छौँ है। अब अन्तिम चरण भनेको चाहिँ सार्वजनिक नीतिको मूल्याङ्कन गर्ने चरण हो। सार्वजनिक नीति तर्जुमा भयो, त्यसको कार्यान्वयन पनि गरियो है, त्यसको अनुगमन पनि गरियो, अन्तिममा मूल्याङ्कन गर्नुपर्छ। सार्वजनिक नीति मूल्याङ्कनका विभिन्न तरिकाहरू हुने गर्दछन्, जसलाई नीति मूल्याङ्कनका प्रकारका रूपमा समेत उल्लेख गर्न सकिन्छ, जुन निम्नानुसार छन्। तपाईँले कहिलेकाहीँ भन्छ सार्वजनिक नीति मूल्याङ्कनका प्रकार अथवा वर्गीकरणको बारेमा लेख्नुहोस् भन्यो भने यही कुराहरू लेख्ने हो, अथवा सार्वजनिक नीति मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्यो भने पनि यही कुरा लेख्ने हो। एउटा चाहिँ एक्स एन्टी इभ्यालुएसन भन्छ, एउटा अनगोइङ इभ्यालुएसन हुन्छ, एउटा मिड टर्म इभ्यालुएसन हुन्छ, एउटा आउटपुट इभ्यालुएसन हुन्छ, एउटा इम्प्याक्ट इभ्यालुएसन अथवा आउटकम्स इभ्यालुएसन भन्छ यसलाई। एक्स एन्टी इभ्यालुएसन भनेको के हो भन्दाखेरि सार्वजनिक नीति निर्माण गरिसकेपछि तपाईँको नीतिको सुरुमै, कार्यान्वयनभन्दा सुरुमै तपाईँको के हुन्छ भन्दाखेरि नीतिको मूल्याङ्कन गरिन्छ। हाम्रो यतिको नीति चाहिँ कार्यान्वयन गर्न सकिएला कि सकिन्न होला है भनेर सुरुमै तपाईँको मूल्याङ्कन गरिहालिन्छ, त्यसलाई एक्स एन्टी इभ्यालुएसन भन्छ। अनगोइङ इभ्यालुएसन भनेको नीतिको कार्यान्वयन गरिराखेको बेला सम्बन्धित निकाय, संयन्त्र, पदाधिकारीद्वारा जुन मूल्याङ्कन गरिन्छ त्यसलाई अनगोइङ इभ्यालुएसन भनिन्छ। अब मिड टर्म इभ्यालुएसन भनेको ठ्याक्क बिचमा गर्ने, अनगोइङ भने त भइराख्ने भयो होइन, वर्षै पछि, महिनै पछि अथवा चाहिँ होइन त्यो जुनसुकै टाइममा पनि हुने भयो, त्यो अनगोइङ इभ्यालुएसन भयो। मिड टर्म भनेको ट्याक्क बिचमा होइन, त्यो नीति कुनै कुनै नीति त तपाईँको पेरियोडिक हुन्छ नि, जस्तो आवधिक योजना भने त 5 वर्षको हुन्छ नि त होइन, अथवा चाहिँ कहिलेकाहीँ 3 वर्षको हामीले बनायौँ, त्यसको बिचमा भने 1.5 वर्ष अथवा 2 वर्ष 2.5 वर्षमा चाहिँ त्यसको कति कार्यान्वयन भयो भन्ने कुरालाई मिड टर्म इभ्यालुएसन भन्छ क्या। आउटपुट इभ्यालुएसन भन्छ अर्को। आउटपुट इभ्यालुएसन भनेको चाहिँ सार्वजनिक नीति कार्यान्वयन भइसकेपछि त्यसको चाहिँ आउटपुट कस्तो आयो त होइन भन्ने कुरा हो। अनि इम्प्याक्ट भनेको आउटपुट आइसकेपछि त्यो आउटपुटको चाहिँ वास्तविक वर्ग अथवा समुदाय अथवा व्यक्तिमा चाहिँ कस्तो प्रभाव पर्यो, रिजल्ट कस्तो पर्यो, त्यसको असर के हो भन्ने कुरा चाहिँ इम्प्याक्ट इभ्यालुएसन हो क्या है। आउटपुट इम्प्याक्ट फरक हो। आउटपुट भनेको जस्तै हेर्नुहोस्, मानौ एकछिनलाई मानौ अपाङ्ग भत्ता बाँड्ने भन्ने पोलिसी आयो होइन, अपाङ्ग भत्ता जुन छ त्यो पैसा चाहिँ अपाङ्गलाई दिने कुरा भनेको आउटपुट भने त्यो हो क्या। सरकारले अपाङ्गलाई त्यो पैसा जुन दिन्छ त्यो आउटपुट हो। त्यो पैसा लिइसकेपछि त्यो अपाङ्ग व्यक्तिले आफ्नो शिक्षा, स्वास्थ्य अथवा पारिवारिक पालन पोषणका लागि प्रयोग गर्छ कि काहीँ जाँड रक्सी खाएर जुवा तास खेलेर फाल्छ भन्ने कुरा चाहिँ इम्प्याक्ट हो क्या होइन। सरकारले जुन दिने कुरा त्यो आउटपुट, पोलिसी आउटपुट भइसक्यो, अब सरकारको विषय भएन नि त अब त होइन। सरकारले जे गर्न खोजे त्यो त सरकारले गरिसक्यो नि त, आउटपुट त सरकारका निम्ति त आउटपुट भयो नि त, तर त्यसको इम्प्याक्ट के भयो भन्ने कुरा हो क्या। त्यसले व्यक्तिको जीवनमा कति प्रभाव पार्यो, उसको सकारात्मक नकारात्मक असर के भयो भन्ने कुरा इम्प्याक्ट, त्यतिसम्म पनि इभ्यालुएसन चाहिँ गर्नुपर्छ है राज्यले। राज्यको काम भनेको दिने मात्रै होइन नि त होइन, तर त्यसको सकारात्मक असर के छ हेर्नु पनि पर्छ नि त, हो त्यो कुरा हो। यसरी चाहिँ सार्वजनिक नीति मूल्याङ्कनसम्म चरणहरू हामीले सार्वजनिक नीति निर्माण प्रक्रियामा लेख्नुपर्छ। त्यसो भए सार्वजनिक नीति मूल्याङ्कनका आधारहरू सोध्छ कहिलेकाहीँ।
सार्वजनिक नीति मूल्याङ्कन गर्दा के के कुरालाई हेर्नुपर्छ त? एउटा कुरा प्रभावकारिता हेर्नुपर्छ हैन। इफिसियन्सी, इकोनोमी, इफेक्टिभनेस, इक्विटी भन्छ, 4E भन्छ के हैन। अनि अप्रोप्रिएटनेस भन्छ हैन। अनि तपाईँको चाहिँ रेस्पोन्सिबिलिटी भन्छ, अनि एडिक्वेसी भन्छ। यो भनेको चाहिँ के हो भन्दा सार्वजनिक नीति मूल्याङ्कनका आधारहरू। जस्तो प्रभावकारिता भनेको त्यो नीतिले जे उद्देश्य राखेको थियो अथवा जे गर्न खोजेको थियो त्यो गर्न सक्यो कि सकेन भन्ने कुराको मूल्याङ्कनलाई हामी सार्वजनिक नीतिको प्रभावकारिता मूल्याङ्कन भन्छौँ। अर्को भनेको कार्यकुशलताको आधारमा मूल्याङ्कन गर्ने। सार्वजनिक नीतिका लागि कति समय तोकिएको थियो र कति लागतमा त्यो नीति कार्यान्वयन गर्न सकिन्छ भनिएको थियो, त्यो अनुसार भयो कि भएन भन्ने कुरालाई कार्यकुशलता आधार भन्छौँ। अर्को समताको आधारमा, समता भनेको कतिपय नीतिहरू चाहिँ एउटा कमजोर वर्ग समुदायको उत्थानका निम्ति निर्माण हुन्छन्। अपाङ्ग नीति, वृद्ध सम्बन्धी नीति होइन, अथवा चाहिँ दलित, मधेसी, आदिवासी, जनजाति, महिलाको उत्थानसँग सम्बन्धित नीति छ भने त्यो समतामूलक ढङ्गले तिनी वर्ग समुदायको उत्थान तथा विकास समुन्नति भयो कि भएन भन्ने आधारबाट पनि हामीले सार्वजनिक नीतिको मूल्याङ्कन गर्नुपर्छ। अर्को पर्याप्तता, त्यो नीति पर्याप्त भयो कि भएन त त्यो हाम्रो काम अथवा उद्देश्य प्राप्ति गर्नका निम्ति, त्यो पनि मूल्याङ्कनको आधार हो। अर्को उपयुक्तता हैन, त्यो नीति कति उपयुक्त भयो, कति होइन राम्रो भयो भएन भन्ने कुरा। अर्को जिम्मेवारीपन, नीतिको नतिजाले लक्षित समुदायको आवश्यकता पुरा गर्न सक्यो कि सकेन। हामीले एउटा उद्देश्यले चाहिँ नीति बनायौँ र त्यसको बेनिफिट डिस्ट्रिब्युट गर्यौँ, तर त्यसको इम्प्याक्ट अर्कै पर्यो भन्दा फेरि नीतिको होइन हामी जुन जिम्मेवारीपन तरिकाले अथवा जुन जिम्मेवारीका साथ नीति निर्माण गरेका थियौँ त्यो त अर्थपूर्ण भएन नि त होइन, सार्थक भएन नि। त्यसले गर्दाखेरि यी प्यारामिटरको आधारमा हामीले सार्वजनिक नीतिको मूल्याङ्कन गर्नुपर्छ भनिन्छ कि है। ल हेर्नुहोस्, अब मैले यहाँबाट सुरु गरेको थिएँ तपाईँहरूलाई पढाउन। सार्वजनिक नीति निर्माण प्रक्रिया भनेर आयो भने सार्वजनिक नीतिको तर्जुमाका विभिन्न चरणहरू लेख्ने चट्ट, त्यसपछि नीति कार्यान्वयनका चरणहरू लेख्ने, नीति अनुगमनको कुरा लेख्ने, नीति मूल्याङ्कनका कुराहरू, यति कुरा समेट्नु भयो भने तपाईँलाई यो 10 मार्क्समै आए पनि होइन, प्रायः त सार्वजनिक नीति निर्माण प्रक्रिया भनेको त 7-8 मार्क्समै आउँछ। सुरुमा सार्वजनिक नीति भन्नाले के बुझ्नुहुन्छ, सार्वजनिक नीति निर्माण प्रक्रियाको बारेमा विश्लेषण गर्नुहोस् भन्यो भने तपाईँलाई 7 देखि 8 मार्क्समा आउँछ। यति कुरा त लेख्नै पर्छ। र यो मैले धेरै ठाउँबाट सङ्कलन गरेको नोट हो। तपाईँले ठ्याक्क यही नोट अथवा यही खालको स्रोत बजारको पुस्तकहरू नोटहरूमा पाउन गाह्रो पनि पर्ला। त्यो भएको हुनाले सार्वजनिक नीति भने तपाईँको एमपिएमा पनि होइन 2-3 सेमेस्टरसम्म पढ्न पर्छ। त्यसले गर्दाखेरि यो अलिकति मैले डिटेल चाहिँ नोट बनाइदिएको छु, राम्रोसँग पढ्नु होला। नीति तर्जुमा मात्रै भन्यो भने यो क खण्डको मात्रै व्याख्या गर्ने होइन, निर्माण प्रक्रिया र नीति चक्र भन्यो भने सबै लेख्ने है। ल अब नेपालमा नीति निर्माण प्रक्रिया भन्यो, मैले अघि सबै कुरा भनिसकेँ, त्यही कुरा हो यो दोहोरिने। अघि माथि जे भन्यौँ त्यही कुरा, निर्माण प्रक्रिया भन्यो, तर्जुमा प्रक्रिया भने, नीति तर्जुमा प्रक्रिया अघि हामीले भन्यौँ नि क खण्डमा पढ्यौँ नि त्यही हो, यसमा केही पनि छैन। म सर पढेर सुनाइदिन्छु हेर्नुहोस् है। पहिला के गर्छ भने नेपालमा कुनै पनि नीति भन्दा राजनीतिक अग्रसरता वा प्रशासनिक पहलमा नीति एजेन्डा सेटिङ गरिन्छ। त्यो भनेको नीति विषयको पहिचान भने हो, मैले अघि भने नि। त्यसपछि सम्बन्धित मन्त्रालय वा निकायबाट होइन तपाईँको चाहिने अवस्थाको विश्लेषण र विगतका नीतिहरूको समीक्षाको आधारमा नीति अवधारणाको विकास गरी सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरिन्छ। मन्त्री परिषदमा नीति तर्जुमाको सैद्धान्तिक सहमति अवधारणाको स्वीकृति गरिन्छ। सम्बन्धित मन्त्रालय वा निकायबाट भनेको त्यो मिस्टेक भएर चाहिँ निकायबाट विज्ञ परामर्शदाता, कानुन आयोग वा कार्यदल मार्फत नीतिको प्रारम्भिक मस्यौदाको तर्जुमा हुन्छ। त्यसपछि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको राय सहमति मागिन्छ। गोष्ठी, अन्तर्क्रिया, सेमिनार, पत्राचार, सार्वजनिक आह्वान आदिद्वारा तपाईँको चाहिँ सरकारवालाहरूबाट राय परामर्श र सुझाव सङ्कलन गरिन्छ। प्राप्त सुझाव समेतलाई मिलाई मस्यौदामा आवश्यक सुधार गरिन्छ। अर्थ मन्त्रालय र कानुन मन्त्रालय आवश्यकता अनुसारको राय सहमति लिने गरिन्छ। मन्त्री परिषदबाट अथवा मन्त्री परिषदमा नियमावली र कार्यकारी नीति भए मन्त्री परिषदमा स्वीकृतिका लागि र ऐन भए संसदमा विधेयक दर्ता गर्नका निम्ति स्वीकृतिका लागि प्रस्ताव प्रस्तुत तथा निर्णय गरिन्छ। कार्यकारी नीति भए मन्त्री परिषदबाट स्वीकृत भएसँगै सम्बन्धित मन्त्रालय निकायबाट कार्यान्वयन र ऐन भए विधेयकका रूपमा संसदमा प्रस्तुत हुन्छ। विधेयक दर्ता भएको सदनमा छलफल तथा संशोधन प्रस्ताव सङ्कलन गर्ने गरिन्छ। सम्बन्धित संसदीय समितिमा संशोधन प्रस्तावमाथि दफावार छलफल गरिन्छ। समितिद्वारा स्वीकृत संशोधन प्रतिवेदन पुनः सदनमा पेश हुन्छ। समितिको प्रतिवेदनमाथि सदनमा छलफल निर्णयार्थ प्रस्तुत र स्वीकृत गरिन्छ। अघि मैले बोलिसकेको छु, त्यही कुरा हो। नेपालमा सार्वजनिक नीति यसरी निर्माण हुन्छ है। अब हेर्नुहोस्, तपाईँहरूलाई कहिलेकाहीँ के सोध्छ भने सार्वजनिक नीति निर्माण सम्बन्धमा नेपालमा कस्तो खालको समस्याहरू छन् भन्यो भने, सार्वजनिक नीति निर्माण प्रक्रियामा कस्ता समस्या छन् भन्यो भने चाहिँ नि नीतिको तर्जुमामा यो खालका समस्या छन्, नीतिको कार्यान्वयनमा यो समस्या छ, नीति अनुगमनमा यो समस्या छ, नीति मूल्याङ्कनमा यो समस्या छ भनेर चट्ट लेख्ने। नीति निर्माण प्रक्रिया अथवा सार्वजनिक नीति चक्रमा के समस्या छ भन्यो भने, तर सार्वजनिक नीति तर्जुमामा कस्ता समस्या छन् भन्यो भने तर्जुमाको विषयमा मात्रै समस्या लेख्ने। सार्वजनिक नीति कार्यान्वयनमा कस्ता समस्या छन् भन्यो भने नीति कार्यान्वयनलाई मात्रै समेटेर समस्या लेख्ने हो। सार्वजनिक नीतिको मूल्याङ्कनमा कस्तो समस्या छ भन्यो भने मूल्याङ्कनका समस्यालाई मात्रै समेटेर लेख्ने हो। क्वेसन जसरी पनि आउन सक्छ। पहिला जाउँ नेपालमा सार्वजनिक नीति तर्जुमाका समस्याहरू के छन्। नीति तर्जुमा भनेको नीति निर्माण प्रक्रियाको पहिलो चरण हो। यो नीति तर्जुमामा भएका समस्याहरू हेर्नुहोस् त कस्तो छ। पहिलो त हामीले नीति तर्जुमाका चरणहरू अघि सर कण्ठ छ भने यो समस्या प्रत्येक चरणहरूबाट निकाल्ने हो के, हैन। नीति तर्जुमाका चरणहरू के हुन्थ्यो कण्ठ हुनु पर्यो नि। हामीले के भनेका थियौँ? नीति तर्जुमाका चरणहरू नीति विषयको पहिचान गर्ने, नीतिको विश्लेषण गर्ने, विगतका नीति र मौजुदा नीतिको समीक्षा गर्ने, नीति अवधारणाको विकास गर्ने र विश्लेषण गर्ने र स्वीकृति गर्ने, नीतिको डिजाइन गर्ने र सल्लाह परामर्श लिने, नीति कार्यान्वयन योजना बनाउने भनेको थियो, हैन। स्वीकृत भइसकेपछि त्यो पहिला चरण थाहा पाउनु पर्यो नि। त्यसपछि अनि नीति तर्जुमामा के समस्या रहेछन् त हेर्नुहोस् त। एउटा त उपयुक्त नीति विषयको पहिचान, एजेन्डा सेटिङ गर्न नसकिनु भनेको अहिले देशमा कस्तो खालको नीति चाहिएको छ भन्ने कुराको पहिचानै नहुनु। हेर्नुहोस् त, 2028 सालदेखि अहिलेसम्म शिक्षा नीति नयाँ ल्याउनुपर्छ भनेर अहिलेसम्म त्यो एउटा चाहिँ नि सुझबुझै रहन्छ। पहिलो चरणमा यस्तो समस्या छ नेपालमा। दोस्रो, नीतिको आवश्यकता जनताका माग, आवश्यकता होइन, दबाब आदिबाट नभई नीति निर्माताको स्वविवेकको आधारमा पहिचान गरिनु। भन्न खोजेको के भने जनताको आवश्यकता के हो अथवा सरकारवाला पक्षको आवश्यकता के हो, उनीहरूको चाहिने चाहना के हो, त्यसलाई नहेर्ने अनि नेतालाई लाग्यो एउटा कुनै कुरा अनि त्यही नेताले नीति ल्याउन खोज्ने कि जनताको आवश्यकता हो कि होइन त्यो हेरिँदैन हामी कहाँ, त्यस्तो समस्या छ। अर्को कुरा पर्याप्त अध्ययन अनुसन्धान बेगर होइन लहर वा दबावमा नीति तर्जुमा हुन्छन् हामी कहाँ, नीतिको बारेमा अध्ययन अनुसन्धान नै हुँदैन। दक्ष जनशक्ति र पर्याप्त स्रोत साधनको अभाव छ। अब सार्वजनिक नीति निर्माता भन्छ 2-3 क्लास पढेका मान्छे थुप्रै छन् संसदमा, त्यो नीतिको कसरी चाहिँ छलफल गर्छन्, बहस गर्छन् है, कतिलाई त पढ्न पनि आउँदैन। आएको थियो नि अस्ति कता आएको थियो नि एउटा यो के आएको थियो भन्दा आइसिटी बिल आएको थियो के। आइसिटी बिल भनेको विद्युतीय शासनसँग सम्बन्धित बिल आएको थियो होइन। संसदमा धेरै सांसदहरूले त्यो विषयलाई कसरी चर्चा लिए भने बिजुली हुन्छ नि, इलेक्ट्रिसिटी के, त्यो विद्युतीय शासनको विधेयकलाई इलेक्ट्रिसिटी बिल बनायो क्या उनीहरूले। भनेको विद्युतीय भनेको उनीहरूले त्यो बुझेनन् क्या, ई गभर्नेन्सको कुरा बुझेनन्, आइसिटी बेस्ड गभर्नेन्ससँग सम्बन्धित बिल हो भनेर बुझेनन् क्या उनीहरूले। उनीहरूले के बुझे भन्दा बिजुली बत्ती, बिजुली पानीको त्यो विषय बुझेर संसदमा अनावश्यक छलफल गरे क्या, आफ्नो तर्कहरू त्यसरी दिए। त्यस्तो खालको स्थिति छ। निजामती सेवा विधेयक बनाएर संसदले समितिले छलफल गरेर दफावार छलफल गरेर संसदमा टेबल गरिसकेपछि त्यो कसैले पढेन क्या होइन। अनि टाइपिङ भयो, माथि पठाइदियो, अनि माथि गएपछि बल्ल माथि पढ्यो नि त, अनि बल्ल थाहा पायो कि यहाँ चाहिँ यो मिस्टेक भयो भनेर। हेर्नुहोस् त अवस्था हाम्रो। कारण के हो? दक्ष जनशक्ति भएन, पर्याप्त स्रोत साधनको पनि अभाव छ, दक्ष जनशक्ति पनि छैन, मन्त्री भएको मान्छे 2 क्लास पढाएन, अनि कसरी निजामती सेवा ऐन होइन तपाईँको चाहिँ नि शिक्षा ऐन आउँछ। शिक्षा समितिको सभापति नै 5 क्लास पढाएन हामी कहाँ होइन, औपचारिक शिक्षा त त्यो स्थिति त्यो छ नि त हामी कहाँ। अब हेर्नुहोस्, अर्को कुरा भनेको चाहिँ सरकारवालाहरूको अर्थपूर्ण सहभागिता गराउन नसकिनु, सरकारवाला पक्षहरूलाई चाहिँ नीति निर्माणमा सहभागिता नगराउने समस्या छ। शिक्षकहरूको बारेमा कानुन बन्दैछ, संसदमा छलफल सुरु भइसक्यो, शिक्षकहरूलाई त्यो विषय जानकारी छैन होइन, त्यस्तो पनि हुन्छ। महिलाहरूको विषयमा, उत्थानका विषयमा कानुन बन्दैछ, महिलाको सहभागिता छैन है, त्यो समस्या छ। अन्य सरकारवाला नीतिहरूको पर्याप्त अध्ययन नगरी नीति बनाउँछन्, यो समस्या छ हामी कहाँ। अब एउटा नीति बनाउँदै गर्दाखेरि सरकारवाला नीतिहरू त हुन्छन् नि होइन, जस्तै निजामती सेवाको नीति बनाउँदै गर्दाखेरि निजामती सेवा बाहेकका अरू सेवा समूहका नीतिहरूसँग पनि त तुलना गर्नु पर्यो, सेवा सुविधा आचार संहिता भन्ने कुराहरू होइन, के छ कस्तो छ त्यही अनुसार बनाउने होला नि त, त्यो समस्या छ। अर्को विगतका नीतिहरूको मूल्याङ्कन गरी पृष्ठपोषणलाई चाहिँ नीति तर्जुमाको आधारै बनाइदिने, होइन, कतिपय कुरा चाहिँ विगत नहेर्ने अहिले मात्रै हेर्ने गरिन्छ। अव्यवहारिक उद्देश्य तथा लक्ष्यहरू बनाइन्छ, भनेको बढी महत्वाकांक्षी नीति बनाइन्छ, त्यसलाई कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने कुराको बारेमा छलफलै हुँदैन। महत्वाकांक्षी र नीति तर्जुमामा विकास साझेदार दबावसम्म र स्वार्थसम्म बढी प्रभाव हुन्छ।
होइन, हामी पोलिसी करप्सन भन्छौँ नि। शिक्षाको बारेमा नीति बन्दैछ, ठुल्ठुला प्राइभेट चाहिने शिक्षाका मालिकहरूले इन्टरफेयर गरिरहेको छ। सामाजिक सांस्कृतिक मूल्य मान्यता र विशेषता प्रतिकूल हुने किसिमका नीति तर्जुमा हुन्छन्। समाजको मूल्य के हो, मान्यता के हो, होइन, हामीले समाजलाई कसरी व्यवस्थित र वैज्ञानिक ढङ्गले अगाडि बढाउने भन्ने कुरा त्यति धेरै राम्रोसँग सोचिँदैन। त्यसले गर्दा यस्ता खालका समस्याहरू छन्। स्पष्ट लक्ष्य र रणनीति सहित उपयुक्त नीति ढाँचा र संरचना तय गरिँदैन। नीति कार्यान्वयन कार्ययोजना तर्जुमै गरिँदैन। नीति तर्जुमाका क्रममा अन्तर्निकाय समन्वय हुनुपर्थ्यो, विभिन्न निकायहरूको बीचमा सञ्चार हुनुपर्थ्यो, त्यसको पनि समस्या छ। र नीति निर्णयका लागि विश्वसनीय र तथ्यपरक सूचना तथा तथ्याङ्कहरू पनि पर्याप्त रूपमा छैनन् है। त्यसले गर्दा यी यावत विषयवस्तु भनेको नीति तर्जुमासँग सम्बन्धित समस्या हुने नि, नीति निर्माण प्रक्रियासँग सम्बन्धित होइन। नीति निर्माण प्रक्रिया भन्यो भने त अरू अरू समस्या पनि थप्नुपर्छ, तर नीति तर्जुमासँग सम्बन्धित समस्या के छन् भन्यो भने चट्ट यो लेख्ने हो। तपाईँले 5 मार्क्समा त मस्ट मोर देन एनफ यति लेखेपछि हुन्छ है। तर नीति निर्माण प्रक्रियाका समस्या लेख्यो भन्यो भने यो सबै लेख्न भ्याइँदैन, दुई चारवटा यहाँका कोर कुरा लेख्ने, त्यसपछि नीति तपाईँको चाहिँ नि कार्यान्वयनको समस्या लेख्ने, अनि त्यसरी चाहिँ अगाडि बढ्ने। अब हेर्नुहोस्, नीति तर्जुमाको समस्या त्यो हो भने समाधान पनि मैले यहाँ राखिदिएको छु। समाधान भनेको त्यही समस्याहरूलाई नै उल्टाउने हो, त्यसलाई समाधानका केही उपायहरू दिने हो। त्यसले गर्दा म यो सबै कुरा पढिनँ। समस्याको समाधान भनेको माथिकै समस्यालाई कसरी एड्रेस गर्ने भन्ने कुरालाई मैले यहाँ मिलाएर लेखिदिएको छु, पढ्नु होला है। अब अर्को टपिक छ सार्वजनिक नीति कार्यान्वयनका समस्यामा जान्छु होइन। अघि नीति तर्जुमामा समस्या हो, अब कार्यान्वयनका समस्या हेर्नुहोस्। अब पहिलो त नीति कार्यान्वयनका चरणहरू कन्ठाउनुपर्छ क्या तपाईँले। नीति कार्यान्वयन भनेको के हो? सुरुमा नीति कार्यान्वयनको वातावरण निर्माण गर्ने हो। नीति कार्यान्वयनको वातावरणभित्र पनि पोलिसी कम्युनिटी गर्ने, सञ्चार गर्ने होइन, अथवा चाहिँ त्यसको वकालत गर्ने, सहभागिता बढाउने भनेको थिएँ मैले। दोस्रोमा के गर्ने? प्रणाली विकास गर्ने भनेको उपयुक्त कानुन बनाउने, कार्यविधि बनाउने, संस्थाहरू निर्माण गर्ने, अनुगमन संयन्त्रहरू बनाउने होइन, स्रोत साधनको प्रबन्ध गर्नुपर्छ भनेको थिएँ। त्यसपछि बल्ल नीति कार्यान्वयनमा जाने हो, क्रियाकलाप सञ्चालन गर्ने हो, त्यसका निम्ति स्रोत साधन सञ्चालन गर्ने, जनशक्ति परिचालन गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने होइन, प्रविधिको प्रयोग गर्ने कुराहरू आउँछन् क्या, समन्वय सहकार्य कुराहरू त्यहाँनिर आउँछन्। अब यति कुरा नीति कार्यान्वयनभित्र यो यो चरणहरू, यो यो विषयवस्तुहरू पर्छन् भनेर आफ्नो दिमागमा एउटा खालको पर्सपेक्टिभ कन्सेप्ट क्लियर भएपछि बल्ल नीति तर्जुमामा कस्ता समस्या छन् भन्ने त प्रत्येक चरणबाट एउटा एउटा समस्या केलाउने हो नि त। एउटा समस्या के छ भने हामी कहाँ चाहिँ यथार्थपरक र कार्यान्वयन योग्य नीति नै बन्दैन। अनि त्यस्तो नीति यथार्थ र कार्यान्वयन योग्य नीति नभएपछि कार्यान्वयन गर्न सकिन्छ त? कार्यान्वयनमा जटिलता आइहाल्छ। तर्जुमा र कार्यान्वयनमा सरकारहरूको सहभागितै गरिँदैन। भन्न खोजेको चाहिँ सार्वजनिक नीति कार्यान्वयन गर्ने कुरामा सरकारहरूलाई सबै पक्षको सहभागिता हुँदैन। कार्यान्वयनमा लिनुभन्दा पहिला नीतिको यथेष्ट संरचना र सचेतीकरण भनेको पोलिसी ओरिएन्टेसनै हुँदैन। अघि मैले भनेको थिएँ नि, कानुनको बारेमा जनतालाई जानकारी दिनु पर्यो नि। फौजदारी संहिता भनेको छ, मान्छेको हत्या, हिंसा, चोरी, बलात्कारी, ठगी, लुटपाटको विषयमा सबै कानुन बनाएको छ। जनतालाई कुन कुन घटना घट्दा अथवा कुन गल्ती गर्दाखेरि कति सजाय हुन्छ भन्ने कुरा नै जानकारी छैन। त उसलाई होइन एउटा चाहिँ नि जानकारी नै कानुनको विषयमा छैन भने उसले चाहिँ गल्ती त गरिहाल्छ नि है। अर्को कुरा कार्यान्वयन निकायको भूमिका जिम्मेवारी स्पष्ट किटानै गरेको छैन। नीतिलाई योजना तथा कार्यक्रममा लिनलाई वार्षिक बजेटमा नसमिनु भन्न खोजेको चाहिँ उपयुक्त अथवा पर्याप्त रूपमा बजेटै छैन कार्यान्वयनका लागि। कार्यान्वयन निकायको क्षमता नै छैन त्यो खालको कार्यान्वयन गर्न सक्ने खालको। कतिपय नीतिहरू सामाजिक सांस्कृतिक मूल्य मान्यता विपरीत छन् होइन, समाजको सांस्कृतिक मूल्य मान्यतालाई चाहिँ सम्बोधन नगर्ने, सम्मान नगर्ने नीति कार्यान्वयन गर्न सकिँदैन। अन्तर्निकाय समन्वय र सञ्चार प्रणाली राम्रो छैन, कार्यान्वयन गर्दाखेरि अन्य नीतिहरूसँग बाँझिने वा सामञ्जस्य नहुने गरी नीति बन्न सकेका छैन अथवा त्यसलाई कार्यान्वयन गर्न झन्झटिल हुन्छ। नीति तर्जुमाकै क्रममा कार्यान्वयन कार्ययोजना बनाउने जुन एउटा कन्सेप्ट हुन्छ त्यो राम्रो हुन सकेका छैन। नीति कार्यान्वयनको अनुगमन र मूल्याङ्कन पक्ष पनि कमजोर भयो भने नीति राम्रोसँग कार्यान्वयन हुन सक्दैन है। यस्ता कुराहरूलाई हामी नीति कार्यान्वयनको समस्याहरूभित्र लेख्न सक्छौँ र यही कुरालाई मैले समाधानको रूपमा लेख्थेँ। मैले समाधान किन पढिनँ भने त्यो समस्या जे छ त्यही कुराहरूलाई तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ र त्यसलाई उल्ट्याइदियो भने समस्याको समाधान आइहाल्छ है। यति कुराहरू ल, मैले आजको क्लासमा यति पढाएँ, बाँकी कुरा भोलि पढाउँला। यो पब्लिक पोलिसीको बारेमा अलिक इनडेप्थ एन्ड डिटेल चाहिँ मैले किन पढाइरहेको छु भने तपाईँको एमबिएको पनि धेरै करिकुलमहरूमा फर्स्ट होइन के अरे सेकेन्ड थर्ड सेमेस्टरमा छ, फोर्थमा पनि जाँदा स्पेसलाइजेसनमा जानुभयो भने पब्लिक पोलिसी नै छ। त्यसले गर्दा यता पनि काम लागोस्, प्लस तपाईँको चाहिँ यता निजामती सेवाभित्रको पनि तपाईँको सबै कुराहरू काम लागोस् भनेर मैले चाहिँ अझै भोलिको क्लास समेत पढाउँछु म तपाईँहरूलाई। ल, आजको क्लास मैले यति बोलेँ, तपाईँलाई के जिज्ञासा सोध्न पर्ने कुराहरू छ भने सोध्न सक्नुहुन्छ है। हामीले के के पढ्यौँ? सार्वजनिक नीतिको परिचय अथवा परिभाषा कसरी दिन सकिन्छ भन्ने कुरा पढ्यौँ। सार्वजनिक नीतिका प्रकारहरू अथवा वर्गीकरण कसरी गर्न सकिन्छ भन्यौँ। नीतिका विशेषताहरू के हुन्छ, नीतिको आवश्यकताहरू के हुन्छ, नीति कसले निर्माण गर्दो रहेछ होइन, भन्ने कुराहरू पढ्यौँ र सार्वजनिक नीति निर्माणका विभिन्न चरणहरू पढ्यौँ। त्यसको तर्जुमा के हुन्छ, त्यसको कार्यान्वयन के हुन्छ, त्यसको अनुगमन के हुन्छ, त्यसको मूल्याङ्कन के हुन्छ भन्यौँ। अनि समस्याहरू पढ्यौँ, नीति तर्जुमामा के समस्या, नीति कार्यान्वयनमा के समस्या, यति कुराहरू पढ्यौँ। सबैलाई धन्यवाद, नमस्ते, good night, have a sweet dream, take care. मैले आजको क्लास यतिमा टुङ्ग्याइने है।